मेरो भावना पहिलादेखि नै मनमा आउँथ्यो नि, त्यसलाई नै लिएर म अगाडि बढेको हो। नदेखिने डोरीहरूले मलाई बाँधेर नराख। गीत हाम्रो समाजको लागि हो, हाम्रो नारी वर्गको लागि, पुरुष वर्गको लागि, एज अ होल होइन। त्यसले गर्दाखेरि यो गीत सुन्दाखेरि सबैले रिलेट गर्नुहुन्छ कि यत्रो वर्षको हाम्रो जुन सङ्गत, जुन उठबस छ, त्योले एकदम ठुलो रोल प्ले गर्छ कि। यसो सोच्थेँ कि यो कुराले चाहिँ घोच्थ्यो, सोच्थेँ पनि अनि घोच्थ्यो पनि मलाई। स्वच्छन्द भई उड्न चाहन्छु, मेरो पङ्ख तिमी नकाट। मैले कुनै काम गर्छु भनेपछि मलाई लाग्छ कि मैले त्यसलाई 100% दिनुपर्छ होइन। मैले हाफ हार्टेडली कुनै काम गर्नु म गर्ने पक्षमा छैन।
Sabasta Entertainment. Let's talk.
आज हामीले निम्ताएका छौँ स्टुडियोमा गायिका अनि नायिका पनि हजुर सन्ध्या रौनियारजीलाई यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
Thank you, Sandhya. It's lovely meeting you as ever.
Yeah, pleasure is all mine in fact. So कस्तो भइरहेको छ अब त म्युजिक भिडियो आउने दिन आयो 8 मार्च है, त्यसको बारेमा जानकारी गराउनुहोस् न।
हजुर हजुर। अब यो म्युजिक भिडियो नारी दिवसको दिन हामी रिलिज गर्दैछौँ र यो गीत नारी दिवसको दिनमा आउनुको कारण चाहिँ यो गीतै नारीको लागि, नारीको विषयलाई लिएर र नारीको भावनालाई व्यक्त गरेको छ यो गीतमा। So I'm very excited, हेरौँ कस्तो हुन्छ।
रेस्पोन्डको लागि नै एक्साइटेड हुनुहुन्छ अहिले?
एकदमै हजुर।
कलाकार भएपछि अरूहरूले कस्तो रेस्पोन्ड गर्छन् भनेर थाहा पाउनु एकदम त्यही लोभ हुन्छ कि क्या हो?
यस्तो नि त, कुनै हामीले काम गर्छौँ भने त्यो काम गरेको बापत हामीले एउटा एक्सपेक्टेसन्स हुन्छ नि त, मैले गरेको कामलाई रुचाउनु होला नहोला, या यो कामको मान्छेले कसरी इभ्यालुएट गर्नुहुन्छ, रेस्पोन्स कस्तो गर्नुहुन्छ, त्यो हामीले त्यो सँगै त्यो त त्यसको रिजल्ट हो नि त। सो त्यसले गर्दा I think everybody waits for that.
Result नै चाहिन्छ है काम गरिसके पछाडि।
हो, डेफिनेटली। हजुर
अनि यहाँको सुटिङको एक्सपिरियन्स कस्तो रह्यो, किनकि धेरै पछि स्क्रिनमा देखिनु भएको छ नेपाली फिल्म त दैव संजोगपछि हामीले यहाँलाई देखेनौँ होइन, त्यस पछाडि हिन्दी फिल्ममा पनि यहाँले हिन्दी सिरिजमा काम गर्नुभयो होइन,
हजुर, सिरिज हजुर, टेलिभिजनबाट चाहिँ हजुर हजुर।
त्यस पछाडि त छैन त स्क्रिनमा। So was it very new or it's like you could do it easily?
होइन, this is like switch on switch off mood के, त्यस्तो हुँदो रहेछ। स्विच अन मुडमा you already in the character, switch off मुडमा you normal के, त्यस्तो। त्यसले गर्दाखेरि कुनै कलाकारलाई चाहिँ कति वर्ष पछि होस् या भोलि नै किन नहोस्, अभिनय गर्न परेपछि त्यो अटोमेटिकली त्यो आफै आउँछ जस्तो मलाई लाग्छ। मलाई पनि त्यस्तै हो।
यहाँलाई धेरै छ तपाईँको भूमिका निजी जीवनमा निर्वाह गर्नुपर्ने है, त्यो मध्येमा 6 महिना अगाडि के आयो थट, यो अन्तर्राष्ट्रिय नारी दिवसको दिनमै म एउटा गीत तयार गर्छु भनेर चाहिँ कहाँबाट यस्तो किसिमको थट आयो?
यस्तो हो, it's a process के। हाम्रो जीवनमा हामीले धेरै कुराहरू सिक्दै जान्छौँ, हेर्दै जान्छौँ, यसलाई इभ्यालुएट गर्छौँ र त्यसले हाम्रो मन मस्तिष्कमा काहीँ छाप छोडेको हुन्छ, काहीँ हामीले सोध्छौँ यो किन भयो, यो कसरी भयो, यो हुन हुने हो कि नहुने हो, त्यस्तो धेरै भावनाहरू मभित्र छ। र यो भावना मेरो जुन नारी विषयलाई भनौँ, अझ स्पेसली म जब मेरो परिवारबाट म जब बाहिर जान्थेँ त्यो बेलामा चाहिँ मैले कति कुरा देख्थेँ, जस्तै नारी शोषणको कुरा भयो, नारी भेदभाव, दुर्व्यवहार होइन, कति छ अब्युज होइन, त्यसो देख्दाखेरि अनि यसो सोच्थेँ कि यो कुराले चाहिँ घोच्थ्यो, सोच्थेँ पनि अनि घोच्थ्यो पनि मलाई। र मलाई जहिले पनि लाग्थ्यो कि होइन यो विषयलाई लिएर म केही अगाडि गर्छु भन्ने हिसाबमा म सोचिरहन्थेँ, गर्थेँ। मेरो आफ्नो तर्फबाट मैले मेरो कम्युनिटीमा पनि यो विषयलाई लिएर मैले कसरी हुन्छ मैले गरी पनि रहेको छु। र एउटा गीत भन्ने चिज चाहिँ कस्तो आयो भने एउटा सोच आयो र यो विषयलाई लिएर गाउँदाखेरि एउटा भोइस हो मान्छेको, कसैले सुन्छ मेरो भोइस भने म त्यो अहिले मेरो स्टेजमा छु जहाँ कसैले मेरो भोइस सुनिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दा म एज अ सिङ्गर यसलाई अगाडि बढाउन त र धेरै भयो Sandhya, you know it, everybody जसले पनि भेट्दाखेरि तपाईँ अब कहिले गाउने, तपाईँ कहिले आउने, तपाईँ हजुर किन सबै कुरा त्यो किन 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 कहिले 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 भइरहेको थियो होइन।
भने फिल्ममा आउने कि त गाउने कुरा भइरहेको थियो।
Then I said fine, अब मसँग अलि समय पनि छ, यो समयलाई युटिलाइज पनि गरौँ र मेरो प्यासन हो सङ्गीत भनेको, होइन, अनि यही सङ्गीतलाई नै लिएर किन अगाडि नबढ्ने त? So this is like a new beginning for me, खासै भन्नुहुन्छ भने it's like a new beginning के। अनि त्यो हिसाब सबैले सोच्दाखेरि I got very excited, so let's do it भन्ने हिसाबबाट म अगाडि आएँ।
कस्तो अचम्मको कुरा, 25 वर्ष भयो तपाईँले more than 25 इयर्स है।
More than 25 years. हजुर हजुर।
यो टाइममा फुर्सदै भएन यहाँलाई आफ्नो इच्छाको पुरा गर्नलाई?
फुर्सद भन्दा पनि कस्तो हुँदो रहेछ भने, मैले सधैँ भन्ने कुरा हो, मैले कुनै काम गर्छु भनेपछि मलाई लाग्छ कि मैले त्यसलाई 100% दिनुपर्छ, होइन? मैले हाफ हार्टेडली कुनै काम गर्नु म गर्ने पक्षमा छैन। मसँग समय छ, मसँग सबै स्रोत रिसोर्सेस छ भने 100% I can give, होइन? त्यो हाफ हार्टेडली म केही पनि गर्न चाहन्न कि। त्यसले गर्दा योभन्दा पहिला गरे भए हाफ हार्टेडली नै हुन्थ्यो, किनभने फर्स्ट थिङ म यहाँ हुँदिनँ थिएँ, म जाने आउने भइरहन्थ्यो, किनभने छोराको स्कुल उता हुन्छ, अब मेरो हाफ माइन्ड यहाँ हुन्छ, हाफ माइन्ड उता हुन्छ, त्यसरी कामलाई असर पर्छ, होइन? अब अहिले म यहाँ छु, म मेरो मुवा बुवासँग समय बिताउँदैछु र छोरा यहीँ छ र मेरो हस्बेन्ड समय समयमा आउने जाने गरिरहनु भएको छ। सो कस्तो भयो नि, सबै कुरा यहीँ भयो कि। So I said this is the time.
जुर्यो अनि त्यही भएर।
Exactly जुर्यो र त्यसपछि एउटा विचारलाई अगाडि बढाउने मौका पनि पाएँ र मेरो जुन पुरानो मित्रहरू जोसँग मैले पहिला पनि काम गरिसकेको उहाँहरूसँग फेरि रिकनेक्ट हुने मैले मौका पाएँ। सो it just happen के, त्यो जस्ट त्यो सोच भन्दा पनि हुँदै गयो भनौँ न। पहिला सोच आयो, त्यसपछि it work out के।
ओके, अब यहाँले पुराना साथीहरूसँग कुरा गर्नुभयो होइन, यहाँले जुन भेट्ने मौका पाउनुभयो विशेष गरेर यो गीत सुटिङ गर्ने टाइममा होइन, भूषण दाहालजीसँग गर्नुभएको छ, उहाँ सिनियर मिडियाकर्मी होइन अनि निर्देशक पनि, उहाँसँगको चाहिँ यो ऱ्यापो अहिलेसम्म किन भइरहेको छ?
हजुर हजुर। अह अह। हो हो। हजुर।
किनभने there so many directors, why him भन्दाखेरि चाहिँ?
Because there's only one reason, किन भन्नुहुन्छ भने उहाँ र मेरो कनेक्सन पहिलादेखि हामी नेपाल टेलिभिजनमा हुँदादेखिको मेरो कनेक्सन छ उहाँसँग। सो मलाई चाहिँ कस्तो लाग्छ भने कुनै काम गर्दाखेरि स्पेसली क्रिएटिभ वर्कमा चाहिँ नि एउटा कम्फर्ट जोन हुन्छ कि, त्यो कम्फर्ट जोनमा तपाईँ हुनुहुन्छ भने तपाईँले अझ राम्रो काम गर्न सक्नुहुन्छ। त्यो कम्फर्ट जोन छैन भने चाहिँ अलिकति त्यो मैले भने जस्तै हाफ हार्टेडली काम हुन्छ कि। So because of that it's Bhushan Dahal.
Why not female makers?
Okay, त्यो क्वेसन तपाईँले गर्नुहुन्छ भने मलाई थाहा थियो, तर लाइक I said, मैले नयाँ मान्छेसँग काम गर्दाखेरि उहाँ र मेरो बिचको ऱ्यापो, उहाँले मलाई चिन्ने, उहाँले मेरो विषयमा थाहा पाउने खालि बाहिरको मात्रै हुन्थ्यो कि। मैले कोहीसँग स्पेसली भनौँ न, लिरिसिस्ट मेरो विजय शिवाकोटीजी हुनुहुन्छ, उहाँसँग मेरो ऱ्यापो यस्तो किसिमको छ कि मेरो थटलाई मैले उहाँलाई दाइ यस्तो भन्ने बित्तिकै उहाँले बुझिहाल्नुहुन्छ कि Sunny this is okay, I got it. अब नयाँ लिरिसिस्टसँग मैले बसेर कुरा गर्दाखेरि उहाँले पनि बुझ्न सक्नुहुन्थ्यो होला, I'm not doubting them, तर कस्तो भने एउटा कम्फर्ट जोन क्रिएट भएको हुँदैन नि त। यत्रो वर्षको हाम्रो जुन सङ्गत, जुन उठबस छ, त्योले एकदम ठुलो रोल प्ले गर्छ कि। त्यसले गर्दाखेरि I can always just pick up the phone, मैले फोन उठाएर दाइ हो, भूषण दाइ हो, या I have these people around me, I can just pick up the phone and talk to them के। त्यसले गर्दाखेरि मलाई त्यो एकदम कम्फर्ट लाग्छ कि, कम्फर्ट जोन चाहिँ त्यो हो मेरो, अप्रोचेबल छ, हामी रिलेट गर्न सक्छौँ कति कुरा, सो it's all that के।
कुन कुन ठाउँमा सुटिङ गर्नुभयो यहाँले?
एउटा गोकर्ण सफारी पार्कमा भयो, अनि एउटा चाहिँ हाम्रो दुईवटा लोकेसन थियो, तपाईँको समिटमा गरेका छौँ, तर कुन कुन युज हुन्छ हुँदैन त्यो पनि मलाई थाहा छैन।
न्युज समय।
आउटडोर्स चाहिँ हामीले त्यहाँ गऱ्यौँ, अनि most of the post production त अब हाम्रो उसमा स्टुडियोभित्रै, I mean एडिटरकै हातमा भयो त्यो त। सो
अहिले चलन चल्तीको हिसाबमा हेर्दाखेरि एक दिन सुटिङ भयो एउटा म्युजिक भिडियोलाई पुग्छ भन्ने छ, यहाँको 5 मिनटको गीत छ, कति दिन सुटिङ गर्नुभयो?
2 दिन गऱ्यौँ हामीले, तर त्यही भने नि मैले, it all depends actually. त्यो काम गर्ने भनेको नि एउटा मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ कि, कसैले 5 दिन सुटिङ गरेर पनि राम्रो प्रडक्ट दिन सक्नुहुन्छ, कसैले एकै दिनमा पनि दिन सक्नुहुन्छ। सो it all depends के, अब कुन सोच लिएर हामीले काम गऱ्यौँ त्यो दिनले खासै फरक पर्दैन। त्यो एकै महिना लगायो भने पनि हामीलाई चित्त नबुझ्न सक्छ, एकै दिन लगाएर पनि चित्त बुझ्न सक्छ।
आउने त्यही
So it's a work process.
यहाँले कन्सेप्ट सेयर गर्दाखेरि आफ्नै कन्सेप्ट धेरै लगाउनु भएको छ कि अरू अरू
Exactly, मैले तपाईँलाई भने नि, जुन मेरो भावना पहिलादेखि नै मनमा आउँथ्यो नि, त्यसलाई नै लिएर म अगाडि बढेको हो। त्यसपछि विजय दाईसँग धेरै पछि मेरो कनेक्सन फेरि रिकनेक्ट हुँदै गएँ म। यहाँ आएको एउटा फाइदा पनि, एउटा भनौँ न मेरो लागि एउटा प्लस पोइन्ट भयो त्यो चाहिँ। पहिला पनि हामी कनेक्टेड थियौँ, तर अहिले रिकनेक्ट भयो होइन।
अनि त्यसरी त्यहाँबाट सुरु भयो। So one thing led to another के, एउटा स्टेप अनि अर्को स्टेप अनि अर्को स्टेप, त्यस्तो भयो कि। So it was like that.
को महिलाहरूलाई बढी उपयुक्त होला यहाँको गीत खुला आकाश?
यो गीत सन्ध्या, it's not only for women, यो नारीको लागि मात्रै होइन, यो गीत हाम्रो समाजको लागि हो, हाम्रो नारी वर्गको लागि, पुरुष वर्गको लागि, एज अ होल होइन। त्यसले गर्दाखेरि यो गीत सुन्दाखेरि सबैले रिलेट गर्नुहुन्छ कि, मलाई त्यस्तो लाग्छ। यो खालि एउटा वर्गको लागि मात्रै होइन, किनभने पुरुष र नारी भनेको हाम्रो दुईटा पहिया, दुईटा एक्ज्याक्टली चक्का दुईटा हो नि त, एउटा मात्रै भएर त हुँदैन, दुइटै हुनु पर्यो।
समाज नै हो, रथको
सो it's interrelated. हामी एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई बुझ्ने, एकले अर्कालाई सहयोग, एउटा प्रोसेस, दुईजनाको बिचको एउटा सम्बन्ध हो होइन।
सद्भावना।
त्यसलाई अगाडि बढाउने कसरी अझ राम्रो, यो गीतले चाहिँ त्यसलाई अझ सम्बन्धलाई अझ गहिरो बनाउँछ कि भन्ने एउटा सोच र एउटा आह्वान, एउटा त्यो किसिमको गीत छ।
अलिकति केही कन्सेप्ट सेयर गर्नुहुन्छ हामीलाई, हामी so that we can imagine यस्तो खालको म्युजिक भिडियो हामी 8 तारिकमा हेर्दैछौँ भन्ने थाहा पाउनु।
हजुर हजुर, होइन, त्यसको लागि चाहिँ वेटै गरौँ प्लिज है। We have tried our best. अलिकति टाइमको कन्स्ट्रेन्ट चाहिँ थियो, किनभने नारी दिवसकै दिन निकाल्ने भन्ने हामीले सोचेको भएर चाहिँ अलिकति समय त्यति हजुर गर्नुपर्ने भयो।
फटाफट गर्नुपर्ने भयो
त्यसले गर्दा but we are trying our best. हामीले एकदमै हामीले आफूले सोचे जस्तो हिसाबबाट गरिरहेछौँ। अब बाँकी त सबै उहाँहरूको हातमा।
दर्शकहरूकै हातमा।
एन्ड I really म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने, यत्रो समयपछि मैले एउटा सानो मेरो आफ्नो मेरो मनको क्षेत्र यो चाहिँ के, this is where I belong के, मलाई त्यस्तो लाग्छ। यो क्षेत्रमा फेरि मैले एउटा सानो पाइला चालेको छु। म यहाँहरूलाई रिक्वेस्ट गर्छु, म एकदम आशावादी छु यहाँहरूले हेरिदिनुहुन्छ भनेर होइन। त्यसपछिको रेस्पोन्स म एकदम खुल्ला मनले लिनेछु।
र अब चाहिँ यहाँको अरू कसले सहयोग गर्नुभयो जसलाई तपाईँले बिर्सिनै सक्नुहुन्न यो जर्नीको दौरानमा, फेरि 25 वर्षपछि धेरै अझ 25 वर्ष प्लस भइसकेको छ।
हो, एक्ज्याक्टली। अब फ्यामिली सपोर्ट भन्ने सबैभन्दा ठुलो कुरा हो अगेन होइन। मेरो फ्यामिली सपोर्ट छँदैछ, त्यसमाथि स्पेसली विकास दाई, उहाँ चाहिँ मेरो मोरल सपोर्ट हो होइन। जहाँ जाँदाखेरि पनि मलाई मेरो धेरै इन्टरभ्युज तपाईँले हेर्नुहुन्छ भने उहाँको नाम आइरहेको हुन्छ कि। पहिला पनि हाम्रो समाज यस्तो थियो कि जब एउटा छोरी, घरको छोरी बाहिर गएर काम गर्छ भने एउटा मान्छेलाई चाहिँ घरको एउटा गार्जियन त जानु पर्यो नि। अनि विकास दाई जहिले पनि जहाँ जाँदाखेरि पनि he was like my, Vikas दाई is there, ढुक्क के म, I was like that. र त्यो प्रोसेस हाम्रो अहिलेसम्म पनि छ कि। अब मैले के काम गर्न लाग्छु भने विकास दाई is there भनेपछि मलाई चाहिँ कस्तो के अब फ्यामिली छ भने जस्तो त्यो हुन्छ।
ढुक्क
र सम्झना is obviously मेरो भाउजू, अनि उहाँहरू हामी सबैजना कति कुरा हामी एकअर्कालाई सहयोग गर्छौँ, सैदी यसरी गर्नुहोस् भन्छ, मैले पनि सम्झना के गर्ने होइन, सजेस्ट त्यो भइरहन्छ कि हाम्रो, त्यो छँदैछ। त्यसबाहेक पनि अब लिरिसिस्ट हाम्रो राइटर, सरी म्युजिसियन, हाम्रो गीत लेख्ने विजय शिवाकोटीजी, हाम्रो सङ्गीत राजु सिंहजी, अनि अरेन्जमेन्ट गोपाल रसाइलीजी, उहाँहरूको एउटा टिम, हामी चारजना मिलेर एउटा, र रेकर्डिस्ट हाम्रो किशोर थापाजी, उहाँहरूसँग बसेर कति पछि रिकनेक्ट गर्न पाएँ, त्यो एउटा भइहाल्यो। त्यसपछि पनि बिसाइड्स that जुन यो प्रोडक्सनमा हाम्रो लाग्नु भएको छ सबैजना, हाम्रो मेकअप आर्टिस्टदेखि लिएर क्यामराम्यानदेखि लिएर सबैजना, हामी चाहिँ कस्तो भने एउटा रमाइलो, मलाई चाहिँ त्यो कस्तो लाग्यो भने हिजो मात्रै मैले गरिरहेको थिएँ जस्तो के, त्यो नयाँ के त्यस्तो फिल भएन कि, as if I was doing it just yesterday जस्तो के, त्यो किसिमको रापो सबैजनासँग। र साथसाथै बिसाइड्स that यसको प्रमोसनलाई हेल्प गर्नुभएको छ मलाई अशोक दाईले, एकदम टाइम दिएर, बहिनी, उहाँले मलाई बहिनी भन्नुहुन्छ होइन, उहाँलाई पनि म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। So I'm getting support from everyone. अनि यो लाइनसँग कनेक्टेड टेलिभिजनको मान्छेहरू हुनुहुन्छ होइन, एफएमको मान्छेहरू हुनुहुन्छ, अनि अब तपाईँहरू हुनुहुन्छ, के अरे हाम्रो युट्युबको ओएसआर डिजिटलले यसलाई रिलिज गर्नुहुँदैछ, सो उहाँहरू भयो। So everybody is been such a great support र मलाई एकदमै हौसला र ममा विश्वास गर्नुभएको छ। So I really want to thank all of them.
र यहाँले आफ्नो फ्यामिलीको कुरा निकालिराख्दाखेरि एउटा फिल्म फ्रेटर्निटीमै भएको फ्यामिली हो तपाईँ पनि होइन, गायन कला भनेपछि एक किसिमको सोबिजमा तपाईँहरू सबैजना हुनुहुन्छ।
हजुर हजुर सर,
कहिले हामी रनी are film production जस्तो अब त्यस्तो खालको केही सम्भावनाहरू
I know है, actually there is a possibility. संसारमा जे पनि सम्भव छ नि, हुन नसक्ने भन्ने त छैन। We can think about it. तर त्यस्तो अहिलेसम्म त त्यस्तो हामीले केही त्यो सोच लिएर त हामीले काम गरेका छैनौँ, तर गर्न सकिन्छ फ्युचरमा। सो you never know है।
आउन पनि सक्छ।
मैले यही कुरा तिमीलाई पहिला पनि मेरो इन्टरभ्यूमा, सानीजी तपाईँ के गर्नुहुन्छ भन्दाखेरि Sandhya, I might just come with a surprise भनेर त्यो बेला भनेको थिएँ।
भन्नुभएको थियो या।
अब now this has come true. अब तिमीले भने अर्को कुरा, अब त्यो पनि हुनसक्छ होइन।
We never know.
So nobody knows what future holds.
Yeah.
त्यसले गर्दा होपफुली हामी again keep our fingers crossed होइन।
Fingers crossed. Okay, for the best है। सो यस, जाँदा जाँदै अब गीतको कुरा भइहाल्यो, धेरैजना दर्शकहरूलाई चाहिँ उत्सुकता छ होइन, कस्तो खालको छ, सानो एउटा टुक्रा हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न, खुल्ला आकाश।
हजुर हजुर। ओके, गीतको शीर्षक हो खुल्ला आकाश। र यो गीत भनिहालेँ, म मेरा सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, specially I want to dedicate this song to all our women, हाम्रो नारी समाज, सबै नारीलाई अझ म डेडिकेट गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यो गीतको थ्रुबाट हामी नारी हुनुमा हामीले गर्व गरौँ, हामी नारी हौँ, हामी आफूमा विश्वास राखौँ होइन, र हामीलाई संसारको कुनै पनि उचाइमा हामी पुग्न सक्छौँ भन्ने किसिमको भावना लिएर हामी अगाडि बढौँ। हामीलाई एउटै चिजको खाँचो छ र त्यो हो खुल्ला आकाश है। गीतको होल कन्सेप्ट यो हो। एउटा सानो लाइन तपाईँहरूलाई सुनाउँछु। नदेखिने डोरीहरूले मलाई बाँधेर नराख, नदेखिने डोरीहरूले मलाई बाँधेर नराख, स्वच्छन्द भई उड्न चाहन्छु, मेरो पङ्ख तिमी नकाट, स्वच्छन्द भई उड्न चाहन्छु, मेरो पङ्ख तिमी नकाट, हौसला म केवल चाहन्छु, हौसला म केवल चाहन्छु, परिचय म आफै बनाउँछु, म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले आफै सजाउँछु, म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले आफै सजाउँछु। It's like this.
Really nice, यस्तो मजाको छ होइन, स्पेसली यो फिमेललाई एकदमै एकदम जागरुक बनाउँछ सुन्दाखेरि नै होइन, let's get free, let's set free भने जस्तो फिल दिलाउँछ।
हजुर
धेरै धेरै शुभकामना छ यो गीतको लागि।
हजुर, धन्यवाद। फ्रिडम भन्ने चिज यस्तो हो जुन हामी सबैलाई चाहिन्छ, तर त्यो फ्रिडमको पनि एउटा हामीले बिर्सिनु हुँदैन, त्यसको एउटा मसिनो लाइन हुन्छ, त्यसलाई चाहिँ हामीले क्रस गर्नु हुँदैन। त्यो एउटा चाहिँ हामीले सम्झिनुपर्ने कुरा। We all need freedom, तर don't cross that limit. त्यो एउटा लिमिट चाहिँ हुन्छ हरेक चिजमा होइन, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा। र अर्को कुरा मलाई कस्तो लाग्छ भने हामी नारीहरूले सोध्छौँ कि अब म यति वर्ष पुगेँ, अब मैले यो काम गर्नु हुँदैन, एउटा ट्याग जस्तो के, त्यो किन हुन्छ र जस्तो मलाई लाग्छ कि if you want to do something in life, it's never too late.
केटी मान्छेलाई मात्रै।
हामी गर्न मन छ भने हामी अगाडि बढौँ, गरौँ होइन। त्यसपछि आउने रेस्पोन्स चाहिँ त्यसपछिको रेस्पोन्स चाहिँ पछिको कुरा हो होइन। हामीले जिन्दगीभर हामी फ्यामिलीको लागि बाँच्छौँ, समाजको लागि बाँच्छौँ, परिवारको लागि बाँच्छौँ, तर आफूलाई पनि बाँच्नुपर्छ, आफ्नो इच्छालाई पनि अगाडि बढाउनुपर्छ। Think of yourself first, मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन त?
एक्ज्याक्टली वेल सेड। र योपालिको 8 मार्चको लागि एउटा राम्रो मेसेज तपाईँको गीत नै हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त भयौँ, यहाँको गीत सुन्दा जस्तो फिल भएको छ।
Thank you, thank you. हजुर, thank you Sandhya, thank you so much, thank you.
Thank you very much for coming. Thank you very much for your time.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.